म चाहिँ नेपाली सेनामा 2059 साल पुस 19 गते भर्ना भई 2075 साल पुस 19 गते 16 वर्ष पुरा गरी 17मा म निवृत्ति भ्रमणमा भर्खरै निस्केँ। कुनै न कुनै समाजमा एउटा आफूले चिनारीहरू छोडेर जानुपर्छ भन्ने एउटा सपना चाहिँ थियो र मेरो चाहिँ जन्मदिन 36औं जन्मदिन मनाएर चाहिँ यो निकाल्छु भन्ने मेरो एउटा लक्ष्य थियो। आफ्नो वास्तविक घटनाहरूलाई चाहिँ जोड्दैनन्, तर मैले पनि यही नै हो यथार्थ चाहिँ महिलाहरूको पीडा, महिला चाहिँ कतिको, अब यो महिलाको विषयमा केही लेख्नु पर्ला भन्ने एउटा सोच बनेको थियो मेरो मनमा।
हेलो, नमस्कार अनि अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा। तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। आज म इन्टरभ्यू सेक्टरमा छु र यस्तो व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्व भन्न रुचाउँछु म, समाजसेवी, सामाजिक अभियन्ता, साथै 16 वर्षसम्म आर्मीमा जागिर गरेर भर्खर भर्खर रिटायर हुनुभएको छ उहाँ र अहिले तत्काल उहाँले चाहिँ आफ्नो जन्मदिन पारेर सानीको साईनो नामक एउटा साहित्य कृति किताब चाहिँ लिएर आउनुभएको छ र म तपाईँहरूलाई देखाउन चाहन्छु। यो सानीको साईनो सर्वत्र बजारमा उपलब्ध छ, तपाईँहरूले पढेर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। बडा मिठो सानीको साईनो नामक किताब लिएर आउनुभएको छ। मैले पनि पढेँ, मलाई एकदम राम्रो लाग्यो र उहाँलाई चाहिँ मैले मेलोडी नेपाल टिभीमा बोलाएको छु। आज उहाँसँग यो किताब कसरी लेख्नुभयो, कहाँबाट एउटा जागिर गर्दा गर्दै कसरी चाहिँ यो किताब लेख्ने सोच उहाँमा पलायो, एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, धेरै नारीहरूको उद्धार पनि गर्नुभएको छ आफ्नो माध्यमबाट र धेरै सहयोग पनि गर्नुभएको छ, दुःख पीडामा रहेका नारीहरूलाई सहयोग पनि गर्नुभएको छ। नारीहरूलाई मात्र नभनौँ, अब दुःख पीडामा रहेका नेपालीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँले चाहिँ आफ्नो माध्यमबाट सहयोग पनि गर्नुभएको छ। वही हुनुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता र अब त लेखक पनि भन्न रुचाउँछु म, शिवकुमार सुनुवारजी हुनुहुन्छ हामीसँग, रामेछाप निवासी हुनुहुन्छ। तर चाहिँ यहाँ आज चाहिँ मैले मेरो स्टुडियोमा बोलाएको छु, आउनुहोस् उहाँसँग चाहिँ भलाकुसारी गरौँ। स्वागत छ शिवकुमार सुनुवारजी तपाईँलाई मेरो नेपाल टिभीमा।
धन्यवाद चिरञ्जीवीजीलाई र मेलोडी नेपाल टिमलाई विशेष धन्यवाद।
कुशल मङ्गल हुनुहुन्छ, चट्ट कोट सोट लाएर राम्रो भएर आउनु भएको छ।
अहिले चाहिँ अलिक फुर्सद, अलिकति समय पाइरहेछ, ठिकै छु म अहिले चाहिँ।
अस्ति तपाईँको यो कृति विमोचनमा हामी पनि जाने एउटा सौभाग्य प्राप्त गऱ्यौँ। एकदम राम्रो तरिकाले आफ्नो जन्मदिन पारेर कृति चाहिँ विमोचन गर्नुभएको छ। एक तरिकाले भन्नुपर्दा आर्मीमा जागिरे तपाईँ र यो कृति चाहिँ तपाईँले बहुत छोटो समयमा बजारमा ल्याएको थियो र यो कसरी सम्भव भयो? जागिरमा हुँदाहुँदै कसरी टाइममा, कुन टाइममा लेख्नुहुन्थ्यो?
म चाहिँ नेपाली सेनामा 2059 साल पुस 19 गते भर्ना भई 2075 साल पुस 19 गते 16 वर्ष पुरा गरी 17मा म निवृत्ति भ्रमणमा भर्खरै निस्केँ। तर त्यो समय भनेको तपाईँको चाहिँ धेरै कष्टपूर्ण समयहरू बिताइयो। तर म चाहिँ पत्रपत्रिकाहरू हेर्ने, किताबहरू पढ्ने अलिक पहिल्यैदेखि मलाई चाहिँ रुचि हुन्थ्यो र त्यो समयमा देशको सेवा गर्दा गर्दै पनि अलिकति आफूलाई फुर्सदिलो समयमा चाहिँ म तुरुन्तै किताबहरू, विभिन्न न्युजहरू, अपडेटहरू गरेर हेर्थेँ। त्यति बेला नै मलाई चाहिँ यस्तो कृतिहरू अब लेख्नु पर्ला, लेख्नुपर्छ, कुनै न कुनै समाजमा एउटा आफूले चिनारीहरू छोडेर जानुपर्छ भन्ने एउटा सपना चाहिँ थियो। त्यही सपनामा मैले चाहिँ अलिकति समय पाएँ भने अलिकति केही कोरिहाल्ने एउटा बानी बसालेको थिएँ। अनि तर पनि यो चाहिँ अन्तिम अन्तिममा मेरो जागिरको 16 वर्ष पुरा पुरा हुने बेला चाहिँ अलिक मेहनत गरेर मैले छोटो समयमा चाहिँ अवकाश हुने समय र मेरो चाहिँ जन्मदिन 36औं जन्मदिन मनाएर चाहिँ यो निकाल्छु भन्ने मेरो एउटा लक्ष्य थियो। त्यो लक्ष्यमा मैले चाहिँ दिनरातै लगाएर दुःखै भनौँ न, नसुतेर भए पनि मैले यो कृति निकाल्छु नै भनेर लागि परेपछि निकाल्न सफल, विमोचन गर्न नै सफल भएँ म।
16 वर्ष राष्ट्र सेवा गर्नुभयो र अब पनि राष्ट्र सेवा गर्नुभएकै छ, एउटा कृतिद्वारा होस् या चाहिँ सामाजिक सेवा गरेर होस्। र यो सानीको साईनो जुन छ नि, यो सानीको साईनो आयो कहाँबाट? यो सत्य घटनामा आधारित या चाहिँ तपाईँले देखेको कुराहरू यसमा समावेश गर्नुभयो, कहाँबाट आयो यो सानीको साईनो?
अब झ्याट्टै भन्नुपर्दाखेरि कुनै पनि लेखकहरूले, कुनै पनि रचनाकारहरूले आफ्नो वास्तविक घटनाहरूलाई चाहिँ जोड्दैनन्, तर मैले पनि यही नै हो यथार्थ चाहिँ महिलाहरूको पीडा, महिला चाहिँ कतिको चाहिँ पीडामा बसेका हुन्छन् भन्ने एउटा मलाई चाहिँ सामाजिक अभियान गर्दाखेरि, अरूहरूको अभियान देख्दाखेरि, अरू महिलाहरूको पीडा देख्दाखेरि चाहिँ अब यो महिलाको विषयमा केही लेख्नु पर्ला भन्ने एउटा सोच बनेको थियो मेरो मनमा। त्यो सोचमा चाहिँ यो सानी मैले चाहिँ एउटा काल्पनिक कल्पना गरेर बनाएको यो एउटा कथा हो। यो चाहिँ कसैको जीवनमा मेल खान सक्छ, तर त्यो मैले उहाँहरूको लेखेको चाहिँ होइन। तर मैले एउटा गाउँमा चाहिँ एउटा छोरी जन्मिन्छ, त्यो सानी हो नाम रहन्छ, उसको माया गरेर राखेको नाम सानी हो र त्यो सानीलाई चाहिँ पात्र बनाएर पुरै कथा सानी नै बनाएको छु। र त्यसमा साईनो चाहिँ तपाईँको कसरी रहन्छ भने कथाभित्र चाहिँ सानी एउटा पीडादायी केटी हुन्छ र त्यो बिरामी हुन्छ र उसको चाहिँ अब आमा बाउ, आमाले माया गरेको हुन्छ, बाउले हेपेको हुन्छ, माइत आफ्नो दाजुभाइले नै हेपेका हुन्छन् र उसको चाहिँ वैवाहिक जीवनमा पनि सफल हुँदैन। ऊ बिहा गरिदिन्छन् बाबुआमाले जबरजस्ती, तर दोस्रो विवाह भएको पुरुषसँग बिहा गर्दै हुन्छन् जबरजस्ती। त्यो भएको हुनाले उसको साईनो चाहिँ न पुरुषसँग रह्यो, न त आमा बाउसँग नि साईनो जोड्न सक्यो, न त दाजुभाइसँग साईनो जोड्न सक्यो। त्यो भएको हुनाले उसको अन्त्य भइसकेपछि साईनो कुनै पनि नभएको हुनाले सानीको चाहिँ साईनो नाम मैले कल्पना गरेर राखेको हो। हजुर।
मैले पनि यो पढ्ने मौका पाएको थिएँ, त्यही भएर तपाईँलाई सोध्न मन लागेको थियो। जुन सानीलाई तपाईँले उतार्नु भएको छ, एउटा सानीको साईनो कसैसँग रहेन, तर पनि यसमा भन्न खोजिएको मैले बुझेअनुसार है, तपाईँले लेखेअनुसार सानीको साईनो चाहिँ कसैसँग रहेन, तर एउटा युवती भएको कारणले गर्दा त्यो सानीको साईनो चाहिँ यस्तो रह्यो, कसैसँग नहुनु सानीको साईनो रह्यो भन्ने तरिकाले व्यक्त गर्नुभएको छ होइन।
हजुर,
यो जुन सानीको साईनो तपाईँले ल्याउनुभयो नि, यो सामाजिक कार्य गर्दा गर्दै गर्दा गर्दै फुरेको हो यो।
हजुर, यो चाहिँ सामाजिक कार्य गर्दाखेरि नै भनौँ न मेरो परिवारमा पनि महिला दिदीबहिनी, मेरो श्रीमती बहिनीहरू छन्, दिदीहरू हुनुहुन्छ, मम्मी हुनुहुन्छ, तर पनि समाजमा चाहिँ एउटा महिलाप्रति हुने विभेद र यो नेपालमा भनौँ न कति पनि महिलाहरू पीडामा परेका छन्, त्यो प्रति म उनीहरूको ठाउँमा एकचोटि दाँच्न मन लाग्थ्यो क्या मलाई। त्यो ठाउँमा म पनि भइदिएको भए मलाई नि पीडा हुन्थ्यो जस्तो लाग्थ्यो मलाई क्या महिलाको पीडा। हुन त पुरुषको पनि पीडा छ, त्यो आफ्नो ठाउँमा रह्यो, तर म पुरुष भएर म पीडित छु भनेर हामी पुरुषहरू हिँड्दैनौँ र हिँडिँदैन पनि। त्यो भएको नाताले महिलाको लागि चाहिँ अलिकति पीडादायी हुन्छ नै, उनीहरूलाई चाहिँ के मैले उतार्छु, महिलाको चाहिँ विषयवस्तु राख्छु भन्ने चाहिँ मलाई मनमा लागेको थियो। र त्यो सानीलाई चाहिँ त्यो भित्र मैले पात्र बनाएर कसैको जीवनमा कसैलाई तुलनात्मक हिसाबमा गरेर चाहिँ यो लेखेको चाहिँ होइन, तर महिलाको विषयमा मैले एउटा सामाजिक सञ्जालमा अभियानहरू गर्दाखेरि भोगेका कुराहरूबाटै मैले सिकेको हो चिरञ्जीवीजी।
अनि जस्तो यो सानीको साईनो तपाईँले एकदम छोटो समयमा भन्नुभयो होइन, यो कति पहिलादेखि तपाईँको दिमागमा आयो कि अब चाहिँ म सानीको साईनो चाहिँ एउटा कृति नामक चाहिँ बजारमा सर्वत्र उपलब्ध गराउँछु भन्ने कसरी चाहिँ सोच?
अब सुरुमा लेखनको स्टाइलिस्टमा चाहिँ अब नाम के राख्ने, केटीको नाम हो, केटी हो अथवा महिला हो, अब महिलामा नि नाम के राख्ने अब कल्पना गर्थेँ म। तर आदि कथा लेख्दै जाँदाखेरि चाहिँ नाम नदिकन अब कथा मात्रै लेखेको थिएँ। तर पछि गाउँघरमा चाहिँ तपाईँको चाहिँ छोरी अब सबैभन्दा सानोलाई सानी नानी भनेर बोलाउने भएको हुनाले अब यो यसको नाम चाहिँ सानी राखिदियो भने गाउँघरतिर त बोलाउने त्यही सानी ठुली भनेर बोलाउने गरेको हुनाले त्यो सानी चाहिँ राख्यो भने बेटर होला भनेर पछि यो आदि कथा लेखिसकेपछि सानीको कल्पना आयो। गाउँघरमा माया गरेर चाहिँ बाबुआमाले होइन, काका काकीले
भनिसकेपछि म कुरा काट्न चाहेँ, भनिसकेपछि स्टोरी पहिला नै क्रिएट गरिसक्नु भएको थियो, तर नाम चाहिँ पछि यो राख्छु भनेपछि नाम चाहिँ पछि क्रिएट गर्नु।
नाम चाहिँ पछि क्रिएट भयो। स्टोरी चाहिँ यो नै हो है भनेर मैले प्लानिङ थियो, स्टोरी लेख्दै थिएँ, तर नाम चाहिँ अब काली राख्ने कि अब होइन, अब के राख्ने, ठुली राख्ने कि, ओहो अब त्यसले नसुहाउला अब कथालाई। सानी कि एउटा मात्रै छोरी छ त्यो कथामा, त्यो भएको हुनाले ऊ मायालु हुन्छ, आमाले चाहिँ माया गरेको हुन्छ, बाउले चाहिँ हेप्या हुन्छ, त्यो भएको हुनाले आमाले चाहिँ उसलाई माया गरेर सानी भनेर बोलाएको राम्रो होला भनेर अनि पछि सानी भनेर नाम राखेको हो चिरञ्जीवीजी।
यो ठ्याक्कै जन्मदिन पारेर तपाईँले विमोचन गर्नुभयो होइन, विमोचनमा प्रतिष्ठित व्यक्तित्वहरूको पनि त्यहाँ मैले आगमन देखेँ, राम्रो तरिकाले सम्पन्न गर्नुभयो।
हजुर हजुर
अनि जन्मैदिनमा चाहिँ मैले यसलाई चाहिँ लन्च गर्छु भन्ने कसरी चाहिँ सोच्नुभयो तपाईँ?
हजुर, ठिक्कै क्वेसन गर्नुभयो चिरञ्जीवी। हेर्नुहोस्, अब म चाहिँ 39 साल फागुन 2 गतेको मेरो सोमबारको जन्म रहेछ भनौँ न। म चाहिँ यो धरतीमा जन्मेको रहेछु। तपाईँको चाहिँ पछि यो जन्मदिन मनाउने चाहिँ मेरो थिएन चलन, त्यतिखेरदेखि थिएन, गर्दिनँ पनि थिएँ। तर अब यसपालि चाहिँ अब मेरो ठ्याक्कै मैले यता 16 वर्ष सरकारी सेवाहरू पुरा गरेँ।
एक त अब जन्मदिन पनि ठ्याक्कै पर्यो र अर्को यो कृति चाहिँ अब त्यही बेला चाहिँ गर्नुपर्छ, किनकि अवसरहरू जुटिरहेछ। यो अवसर 36औं वसन्तमा चाहिँ म यो अवकाश लिएको भनेर चाहिँ मैले त्यो दिन चाहिँ जन्मदिन पनि मनाउने, पुस्तक विमोचन नि गर्ने भन्ने एउटा प्लान क्रिएट गरेँ। तर अब धेरै दुःख चाहिँ पाइयो चिरञ्जीवीजी होइन। अब त्यतिखेर अफिसियली कामहरू भयो, प्राइभेट काम सेक्टर चाहिँ यता किताबको कामहरू भयो, अब विभिन्नले अलिक दुःख चाहिँ पाइयो। तर दुःखको बावजुद पनि यो कृति चाहिँ त्यो दिन नै विमोचन गर्न सक्यो। त्यसमा चाहिँ तपाईहरूको सबै सम्पूर्णको सपोर्ट सहयोगले नै म चाहिँ सफल भएको हो जस्तो लाग्छ। म एक्लै चाहिँ सफल छुइनँ, जस्तो तपाईँहरू छैन भने म छुइनँ, म एक्लै सानीको साईनो बोकेर हिँडेर डुलेर यो सम्भव छैन। तपाईँहरूको माध्यमबाट, तपाईँहरूको सहयोगबाट चाहिँ यो सफल भएको ठान्दछु चिरञ्जीवीजी म।
तपाईँ गीत सङ्गीतलाई पनि माया गर्ने मान्छे, गीत सङ्गीतप्रति पनि रुचि राख्ने मान्छे, अब यो यत्रो कृति तपाईँले बजारमा ल्याउनु भएको छ र त्यो जागिरै हुँदाहुँदै तपाईँले चाहिँ टाइम चाहिँ गीत सङ्गीतको लागि टाइम अनि यो कृतिको लागि टाइम कति बेला चाहिँ सोच्नुहुन्थ्यो, कति बेला चाहिँ त्यो उ गर्नुहुन्थ्यो? एउटा भन्छ नि लेख्ने मान्छेसँग टाइम नभए पनि उनीहरूको एउटा फिक्स टाइम यो टाइम हुन्छ भनेर भन्ने गर्छ नि, त्यो कसरी टाइम चाहिँ म्यानेज गर्नुहुन्थ्यो?
त्यति बेलाको जीवन चाहिँ 24 घन्टा ड्युटी नै हो चिरञ्जीवीजी। सङ्गीतहरू भनेको चाहिँ तपाईँको गुनगुनाउने, सुन्ने, हेर्ने चिजहरूबाट म रमाउने हो। अब बुझ्न त कतिपय कुराहरू सङ्गीत बुझिँदैन, तर त्यसको धुनहरू अब कुनै हिँड्दाखेरि होइन, गाडीमा हिँड्दा होस् अथवा ड्युटीमा बस्दा होस्, एक्लो महसुस हुँदाखेरि सङ्गीतहरू हामीले दिमागमा क्रिएट गरिन्छ अथवा लेखनको क्रिएट त्यसै बेला गरिन्छ। तर समय भनेको तपाईँको मलाई राति अब अलिकति सुत्ने टाइममा चाहिँ म अलिकति गीत सङ्गीतप्रति बिहान एक टाइम चाहिँ पत्र पत्रिकाहरू हेर्ने अलिकति समय फुर्सद भयो भने हेर्ने गर्थेँ र पछि बेलुका सुत्ने बेला चाहिँ मन मनमा गुनगुनाएर किताबहरू के अरे गीतहरू सुन्ने, अब टिभीमा पनि यसो गीतहरू यसो मौका मिलेको बेला र छुट्टीको दिन चाहिँ प्रायः मैले गीत सङ्गीतहरू सुन्ने अनि पत्र पत्रिकालाई बडो टाइम दिन्थेँ छुट्टीको दिन। तर अरू दिन चाहिँ अब ड्युटीमै पेलाउट हुन्थ्यो, ड्युटीमै अब त्यो चाहिँ तपाईँको न लेख्न सोच्न सकिन्छ त्यतिखेर, न अब गीत गाउन सोच्न सकिन्छ, त्यो सकिँदै सकिँदैन थियो। तर पनि यो 16 15 16 वर्ष पुग्ने पुग्ने बेला अलिकति केही छुट्टीहरू लिएर बसेर मैले यो गीत सङ्गीतहरू चाहिँ गर्नु पर्दो रहेछ, समाजसेवाहरू गर्नु पर्दो रहेछ, कृतिहरू निकाल्नु पर्दो रहेछ भन्ने चाहिँ अलिकति छुट्टी बिदा बस्दाखेरि चाहिँ अनि त्यतातिर म चाहिँ दौडधुप हुन्थ्यो। मेरो परिवारहरूलाई छोडेर भए पनि त्यतातिर चाहिँ म अलिकति क्रेजी भएर लागि पर्थेँ। त्यही भएर संयोगवश अब साथ पनि पाइयो, तपाईँ सबैको साथ पनि पाइयो। अनि त्यही अवसरमा चाहिँ मैले त्यो सङ्गीत अब एउटै हाम्रो सुनुवारी भाषाबाट एउटा गीत हाम्रो पूजा सुनुवार र टङ्कराज सुनुवारज्यूले गाउनुभएको गीतमा थोरै अभिनय भनौँ न, आफ्नो जाति आफ्नो चाहिँ पहिचान जोगाउनु पर्छ भन्ने किसिमले एउटा मुभी थोरै गीतमा चाहिँ अभिनय नै गरेका छौँ। त्यो गीत पनि त्यही दिन विमोचन भएको हो चिरञ्जीवीजी।
एकदम एकदम। सानीको साईनो अब पाठकहरूमा चाहिँ तपाईँले ल्याउनु भएको छ। मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमाम दर्शक र श्रोताहरूलाई चाहिँ अब भनौँ न दर्शकहरूलाई एउटा पाठकहरूलाई चाहिँ यो सानीको साईनो किन पढ्न जरुरी छ र यो सानीको साईनो पढिसकेपछि के ज्ञान हुन्छ त्यो अलिकति हजुरको मुखबाटै हामी चाहिँ त्यहाँ भनिदिनुहुन्छ कि भनेर।
अब तमाम चाहिँ मेलोडी नेपाल टिभी हेर्नुहुने र यस फेसबुकमा जोडिनुहुने सम्पूर्ण दर्शकहरू महानुभावहरूमा मैले के विनम्रतापूर्वक अनुरोध गर्दछु भने यो एउटा सानीको साईनो मैले लेखेको कृति मात्रै नभएर समग्र यो पढ्न रुचाउने, हेर्न रुचाउने सबैको कृति हो भन्न चाहन्छु। वास्तवमा यो चाहिँ एउटा महिलालाई पर्ने दुःख पीडाको कुराहरू लेखेको हुनाले महिला या पुरुष, भोलि त्यो महिलाको सानी हुँदाखेरि पुरुष पनि त त्यो ठाउँमा हुन सकिन्छ। त्यो भएको हुनाले पहिलो कृति भएको हुनाले राम्रो त बनेको छैन, तैपनि यो पहिलो हो। अब यसलाई फेरि पनि राम्रो बनाउने प्रयत्न चाहिँ गरिनेछ, गर्छु नै। तर सम्पूर्णलाई चाहिँ यो पढ्न जरुरी किन छ भन्ने अलिकति पहिलो भएको छ, तर कस्तो लेख्यो होला भनेर अरू उत्सुकता पनि होलान्, कति त हुनुहुन्छ होला होइन। तर अब यसमा चाहिँ एउटा महिलाप्रति हुने दमनको विषयमा लेखेको हुनाले सम्पूर्णमा अलिकति पढ्न जरुरी नै छ र कमेन्ट गरिदिनु नि पर्यो। अब पहिलो कृति हो, त्यसमा अब यो छ यो छ भनेर मलाई कति त हेर्नु पढ्नु हुने महानुभावले मलाई भनिसक्नु भएको छ।
उहाँहरूले चाहिँ यो विषय रहेछ, राम्रो लाग्यो पनि भनिदिनु भयो, कमेन्ट पनि गरिदिनु भयो, उहाँहरूलाई नि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण तमामले चाहिँ पढ्न चाहनुभयो भने मेरो फेसबुकमा पेजमा गएर अथवा जिमेल आइडीहरू छ र बजारमा पनि मैले राखेको छु यो पेज पढ्न रुचाउनेहरूलाई। मेरो माध्यमहरू अलिक कम भयो, अब यो सबै माझमा पुर्याउन नसक्ने भएको हुनाले म बजारमा राखिदिएको छु, त्यहाँबाट नै लिन सक्नुहुनेछ। र यो अब सानीको साईनो त भविष्यको दिनमा सबै सानीहरू पढ्न सकिन्छ, त्यो भएको हुनाले त्यो सानीको साइनोलाई चाहिँ एकचोटि सर हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु चिरिमजी।
शिव सरलाई म अर्को एउटा क्वेसन के सोध्न चाहन्छु भने अब एउटा सामाजिक कार्य गर्दै जाँदाखेरि होइन एउटा महिलाको पीडा यसमा उठान गरिएको छ होइन, एउटा युवतीको पीडालाई चाहिँ उठान गरेर लेख्नु भएको छ। यो समग्रमा भन्नुपर्दा पुरुष पीडाहरू पनि ठाउँमा छ नि, अब पुरुष पीडालाई लिएर तपाईँको कृति रचना कुनै आउँछ कि आउँदैन?
अब यसमा चाहिँ राज्यले दिएको कानुन अनुसारले अहिले पहिला महिलाको हक अधिकार अलिक कमै मात्रामा थियो, अहिले चाहिँ राज्यले पनि धेरै अधिकारहरू दिएको छ। तर अहिले झट्ट हेर्दा पुरुषहरू महिलाभन्दा पुरुषहरू पीडित छन्, किनकि पुरुषले बाहिर ल्याउँदैन, त्यो भएको हुनाले पुरुष पीडित देखिएको छैन। अब महिलाले चाहिँ तुरुन्तै पीडा भयो भने ल्याइहाल्छन् बाहिर, त्यो भएको हुनाले आँखाले चट्टै चाहिँ सुन्ने र आँखाले देख्ने चाहिँ महिलाको देखिहालिन्छ, तर पुरुष पनि त्यो भित्र पीडित छन्। उहाँहरूको पनि अब गर्दै गइयो भने, लेख्दै गइयो भने पुरुषको पनि आउन सक्छ अवश्य चिरिमजी।
अनि जस्तो तपाईँ त सामाजिक अभियन्ता बनेर धेरै सहयोग पनि गर्नुभएको छ होइन, महिलाहरूलाई एउटा पीडामा परेका महिलाहरूलाई उठान गरेर उनीहरूलाई चाहिँ भलो काम गर्ने एउटा सामाजिक कार्य पनि गर्दै आउनुभएको छ। र पुरुषहरूको बारेमा पनि म अलिकति किनभने जिज्ञासा मलाई म खोल्न चाहेँ, किनभने कतिपय पुरुषहरू चाहिँ बाहिर जानुहुन्छ होइन, आफ्नो पति मतलब भनौँ पत्नीको लागि र परिवारको लागि धेरै कामहरू गर्नुहुन्छ, तर घर आउँदाखेरि पत्नीहरू चाहिँ अर्कैसँग जाने, त्यो बालबच्चा त्यत्तिकै छोड्ने एउटा पुरुष पनि पीडा एउटा ठाउँमा छ।
पत्नी
अघि तपाईँले भनेको कुरा पनि सही हो कि देखिन्न त्यो कुरा चाहिँ पुरुषहरूले देखाउँदैनन्।
छ।
यो कुरालाई चाहिँ एउटा तपाईँ लेखक भएको कारणले गर्दा, एउटा सामाजिक अभियन्ता भएको कारणले गर्दा यो कुरालाई चाहिँ कसरी हेर्ने गर्नुभएको छ तपाईँले?
मैले चाहिँ कसरी हेर्छु भने सबैभन्दा विश्वास त आफूमा हुनु पर्यो, पुरुष होस् या महिला होस्। कतिपय तमाम विदेशमा दुःख गरेर तपाईँले भने जस्तै मजदुरी गर्नुहुन्छ उहाँ, यहाँ आफ्नो धर्मपत्नी चाहिँ सबै घरबार छोडेर हिँडिदिनुहुन्छ, बच्चा छोडेर हिँडिदिनुहुन्छ, तर बिचरा त्यो पुरुष त पीडित भयो नि, किनकि ऊ आउँदा केही पनि छैन, उसकै लागि ऊ दुनियाँ गरिराखेको छ, तर उही छैन भने उसलाई पनि पीडा छ। अब यी विषयवस्तुहरू मैले पनि यसो हेर्ने गर्छु र उहाँहरूलाई चाहिँ के सोचेको छ भने त्यस्तो माहौलमा बस्ने मान्छेहरूलाई त्यस्तै चाहिन्छ। जस्तो कैयौँ छन्, लाखौँ छन्, तर लाखौँमा लाखौँ त त्यो छैनन् नि, लाखौँमा केही पर्सेन्टहरू चाहिँ त्यस्ता महिलाहरू छन्। उहाँहरूप्रति पनि त्यस्तो प्रति पनि मलाई लेख्न चाहिँ मन लागेको छ। उहाँहरू महिलाहरू हुनुहुन्छ नि, पुरुषलाई पीडा दिनुहुन्छ, जबकि उहाँले त महिला छ, मेरो श्रीमती छ भनेर दिनरात काम गर्नुहुन्छ, तर आफ्नै श्रीमती आउँदाखेरि हुँदैन, ऊ हिँडिदिन्छ। तर हो त्यस्तो महिलाको विषयमा पनि मैले लेख्न मन लागेको छ चिरञ्जीवजी, किनकि त्यहाँ चाहिँ पुरुष पीडित छन्। किनकि उहाँहरूले त बिचरा हेर्नुहोस् कति डिग्रीको घाममा नि काम गर्नुहुन्छ, भोकै बस्नुहुन्छ, भोकै बसेर नि यहाँ पैसा पठाउनुहुन्छ, तर त्यो मोज मस्ती त्यो दिमाग नहुने महिलाहरूप्रति पनि एउटा म फेरि त्यस्तो पनि म गुनगुनाइरहेको छु, अझ मनमा लागिरहेछ क्या। त्यो चाहिँ कतिपय सामाजिक सञ्जालहरूमा न्युजहरूमा त्यो चाहिँ दिँदैनन्। हेर्नुहोस् किन दिँदैनन् भने बिचरा पुरुष हो, उसको सुनिदिँदैनन् नि त। त्यो भएर मैले हो देख्दैन क्या, पुरुषको देखिँदैन, एयरपोर्टैबाट रुँदै गएको कति चाहिँ देखिया छ, एयरपोर्ट आइपुगे आउँदाखेरि कोही छैन, केही छैन, पागल भएका छन् हाम पुरुषहरू। तर पुरुषले तत्काल बाहिर देखाउँदैनन् र उनीहरू पागलै भए पनि म चाहिँ स्वास्नी पीडित, म चाहिँ महिला पीडित हो भनेर उनीहरू कुनै सामाजिक सञ्जाल अगाडि आउन चाहँदैनन्।
अगाडि आउन चाहनु। एकदम सही कुरा गर्नुभएको छ शिवजी। अनि अब हामी अलिकति अन्तिमतर्फ छौँ र यदि त्यस्तो पुरुष, पीडित पुरुष यदि तपाईँसँग आयो र एउटा न्याय माग्यो भने उसको लागि तपाईँहरूले केही कदम चाल्नुहुन्छ कि चाल्नुहुन्न?
अवश्य उहाँहरूको लागि हामी हरदम तयार छौँ। कस्तो सहयोग गर्न सकिन्छ, कुन लेभलमा जान सकिन्छ, उहाँको सबै वास्तविक बुझेपछि हामी त्यस्तो आँखा चिम्लेर सुतेर बस्न सकिँदैन। रात होस् या दिन होस्, सहयोग भनेको हिँडेर डुलेर पैसा दिएर मात्रै सहयोग हुँदैन चिरिमजी। त्यही भएर एउटा मार्गनिर्देशन पनि सहयोग हो, उहाँलाई आफ्नो मनलाई स्थिरता बनाइदिन पनि सहयोग हो कि होइन? त्यो भएको हुनाले उहाँहरूको लागि त हरदम सहयोगको लागि त्यस्ता पुरुषहरू, त्यस्ता महिलाहरूप्रति चाहिँ म के भन्छु भने पीडितहरूलाई जतिखेर पनि पीडा हुन्छन् त्यो बेला मलम लाउनु मान्छे चाहिँ सहयोगी हुन्छ। त्यसको लागि त हरदम म तयार रहनेछु चिरिमजी।
शिवजी, अब हामी अन्तिम अन्तिमतर्फ छौँ। तपाईँको यो कृति बजारमा आएको छ होइन, अब चाहिँ नेक्स्ट हजुरको प्लानिङ चाहिँ के गर्दै हुनुहुन्छ? अब कुन कृति ल्याउँदै हुनुहुन्छ या चाहिँ सामाजिक कार्यलाई नै अगाडि बढाउनुहुन्छ?
अब यो लेखन क्षेत्रलाई त निरन्तरता नै दिनुपर्छ चिरिमजी, किनकि यो एउटा आड हो, यसलाई चाहिँ निरन्तरता हो। अब सामाजिक कार्य, अब अरू गीत सङ्गीतहरू भनेका चाहिँ अलिकति फरक हुन्। अब त्यो गर्न अब समयले साथ दिउन्जेल सबैप्रति सबैतिर गइन्छ, तर लेखन क्षेत्र चाहिँ अब छोडिँदैन। लेख्न त फेरि निकाल्नुपर्छ, निकाल्छु नै, तर सामाजिक कार्यहरूमा चाहिँ अलिक समयले नि भ्याएसम्म चाहिँ गर्ने हो। तर परिवारलाई टाइम छोडेर मैले समाजमा चाहिँ धेरै काम गरेको छु चिरिमजी, त्यही भएर
मलाई एउटा कुरो पनि सोध्नु मन लाग्यो, जस्तो परिवारलाई छोडेर धेरै कामहरू गर्नुभएको छ, परिवारको कुनै अब्जेक्सन आउँथ्यो कि आउने, यो चाहिँ अलिक बढी भयो है, हामीलाई चाहिँ टाइम भएन भन्ने अब्जेक्सन आउँथ्यो कि आउने?
हजुर हो, अवश्य यो चाहिँ राम्रो क्वेसन हो। हेर्नुहोस्, परिवार भएका सबै मान्छे पारिवारिक हौँ, तर परिवारले बुझ्नुपर्छ परिवारको पीडा। जस्तो मेरो श्रीमतीले मलाई बुझ्नुपर्छ र उसलाई म बुझ्छु, त्यो चाहिँ एउटा हाम्रो ऊ मात्रै हो। तर सहयोग त मेरो परिवारहरूले चाहिँ फुल्ली सहयोग गर्नुहुन्छ। अब म हिँड्छु, समय नै हुँदैन कि म उनीहरूसँग बस्ने, बोल्ने, गफ गर्ने समय नै छैन कि उहाँहरूले थाहा पाउनु भएको छ कि यसरी हिँड्छ, यसरी खान्छ, अब यो काममा लागेको छ भनेर। त्यस्तो पीडा कहिलेकाहीँ त अब उनीहरूको पनि उनीहरूलाई टाइम नदिँदा उनीहरूलाई रिस त उठ्छ नै, तर म सम्झाउँछु, यो हो समय पुग्दैन, त्यसमा नरिसाउ भनेर सम्झाउँछु। उनीहरू खुसी नै हुन्छन् र उनीहरूसँग नै समय लिएर उनीहरूसँग नै सल्लाह गरेर नै अगाडि बढ्छु म फेरि।
जे होस्, यो किताब कृति पढिसकेपछि उहाँ पनि खुसी हुनुभयो होला, एउटा महिलाको पीडालाई चाहिँ उठान गर्नुभएको छ भनेर खुसी पनि हुनुभयो होला।
ऊ त श्रीमती त तपाईँको चाहिँ पहिला त के हो के हो जस्तो भयो, तर विमोचन गरेर किताबै आइसके, बजारमा आइसक्दा र अन्तिममा मैले श्रीमतीको नाम चाहिँ विशेष गरेर राखेको छु, मलाई सहयोग गर्ने, यो ठाउँमा पुर्याउने, मलाई जागिरभरि चाहिँ 16 वर्ष जागिर खुवाउने, बच्चादेखि लिएर मलाई यो ठाउँसम्म पुर्याउने चाहिँ मेरो विशेष गरेर मेरो श्रीमतीलाई श्रेय जान्छ भनेर मैले अलिक घुमाउरो पारामा राख्दा बुढी चाहिँ अलिक मनै उसको फरक भयो। त्यतिखेर चाहिँ झसङ्ग भयो, ओहो जीवनमा सबैभन्दा मलाई मात्रै नै चाहने रहेछ भन्ने सुन्दाखेरि बुढी पनि अलिक खुसी भयो भनौँ न।
हुन पनि हो नि होइन। अब तपाईँलाई यसरी चाहिँ साथ सपोर्ट गर्नुभएको थियो र आज केही न केही चाहिँ तपाईँलाई पनि फुल्ली सपोर्ट चाहिँ पुगेको छ।
हजुर।
मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमामलाई चाहिँ अब शिवकुमार सुनुवारजी जाँदा जाँदै अन्तिममा आफ्नो यो पाठकको भनौँ न यो कृतिको बारेमा जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ?
अब जाँदा जाँदै तमाम यो हेरेर बस्नु, टिभी हेरेर बस्नुहुने सम्पूर्णमा विनम्रतापूर्वक के भन्न चाहन्छु भने एकचोटि पढिदिनु होला, हेरिदिनु होला, सानीको साइनोलाई माया गरिदिनु होला। केही गरी तपाईँहरू सामु यो उपलब्ध भएन भने यो मेलोडी नेपाल टिभीबाट पनि तपाईँहरूले पाउन सक्नुहुनेछ, मैले यो टिभीमा नि राखिदिन्छु। र विशेष गरेर मलाई यो किताब लेखन क्षेत्रमा सहयोग गर्नुहुने हाम्रो प्रकाशक पारु सुनुवारलाई म बिर्सिन चाहन्न, उहाँले धेरै सहयोग गर्नुभएको छ। त्यसपछि हाम्रो राइटर मैले चाहिँ लेखनमा चाहिँ अलिकति सहयोग, धेरै सहयोग पाएको भनेको रायल सुनुवारज्यूलाई चाहिँ म बिर्सिन चाहन्न र सम्पूर्ण सहयोग गर्ने हुने महानुभावहरूलाई म हृदयदेखि बिर्सिन चाहन्न र फेरिको दिनमा पनि मैले निकाल्नेछु, यस्ता कृतिहरू लिएर आउनेछु र यसलाई चाहिँ खोजी खोजी पढिदिनु होला होइन, अनि पढिसकेपछि मलाई कमेन्ट पनि गरिदिनु होला। त्यसको लागि म आभार प्रकट गर्दै तपाईँलाई पनि म विशेष यो टिभीमा मलाई यसरी बोल्ने समय ल्याइदिनु भयो, विशेष विशेष धन्यवाद मेलोडी नेपाल टिभीलाई दिन्छु र विशेष धन्यवाद हाम्रो चिरञ्जीवी सरलाई दिन चाहन्छु।
हार्दिक धन्यवाद शिवकुमार सुनुवारजी यो छोटो समयको लागि। तपाईँको यो सानीको साईनो चाहिँ यसको सफलताको कामना हाम्रो होल मेलोडी नेपाल होल युनिटको तर्फबाट पनि र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि सफलताको शुभकामना। So much, love you all, bye bye. Melody Nepal TV हेर्दै गर्नुहोला।